केपी ओली अनि दीपक खड्काको यिनीहरूको ठुलो चलखेलले गर्दाखेरि आज देश अन्धकारमा परिणत भएको छ। हिजो यति सहज तरिकाले चाहिँ व्यापार व्यवसाय गर्नुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदी बहिनी आमा बुवाहरू अहिले मारमा पर्नु भएको छ। केही एक दुईजनाको अब म यो राज्यलाई एउटा चेतावनी दिन्छु कि ऊर्जा मन्त्री दीपक खड्काको पद बर्खास्त गरिदे, त्यस्तै गरेर हितेन्द्र देव शाक्यको पद बर्खास्त गरी कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउन जरुरी छ। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ तपाईँ हामीले अहिले भोगिरहेका छौँ, विशेष गरेर त विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हो। सन्दर्भ रहेको छ हिजो कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदासम्म हामीले विदेशबाट आफ्नो घरमा आफ्नो आमा बुवा परिवार श्रीमती छोराछोरी श्रीमानसँग कुरा गर्दै गर्दाखेरि कहिल्यै पनि आज लाइन छैन, आज नेट छैन भन्ने खालका कुरा कहिल्यै सुनिएन। यी भ्रष्ट नेताहरू केपी ओली, त्यस्तै गरेर ऊर्जा मन्त्री दीपक खड्का, हितेन्द्र देव शाक्य, यिनीहरूको मिले मतोमा कुलमान घिसिङ जस्तो व्यक्तिलाई पद बर्खास्त गरिसकेपछि जब यिनीहरूको आफ्नो आफन्त नातेदार साँठगाँठेहरू ल्याएर जो कि कमिसन खोरीहरू ल्याएर जम्मा गरे, त्यहाँदेखि अहिले हरेक नेपालीको घर घर अन्धकारमा परिणत भएको छ। भनेको समयमा न त आफ्नो बुवा आमासँग, न आफ्नो श्रीमती आफ्नो छोराहरूसँग कुरा गर्न पाइन्छ, न त आफ्नो श्रीमानसँग कुरा गर्न पाउनु भएको छ हाम्रो नेपाली दिदीबहिनीहरूले र हाम्रो दाजुभाइहरूले न त घर परिवारमा कुरा गर्न पाउनु भएको छ भने जस्तो। यो सत्य यथार्थ हो। मैले यो आफैले पनि भोगिरहेको छु। जब जब कुलमान घिसिङज्यूलाई बर्खास्त गरे त्यहाँदेखि कहिल्यै पनि राम्रो गरी कुरा गर्न पाइएको छैन। कहिले लाइन हुँदैन, कहिले के हुँदैन। यस्तो खालको वातावरण बनाइदिएको छ यो सरकारले। यो सरकारले यतिसम्म गरेको छ नि, जनतालाई पटक पटक दुःख दिने काम गरिरहेको, अन्धकारमा धकेलिरहेको छ। अनि दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी अब चुप बस्न मिल्छ र? चुप बस्न मिल्दैन। यो केपी ओली अनि दीपक खड्काको यिनीहरूको ठुलो चलखेलले गर्दाखेरि आज देश अन्धकारमा परिणत भएको छ। हिजो यति सहज तरिकाले चाहिँ व्यापार व्यवसाय गर्नुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदी बहिनी आमा बुवाहरू अहिले मारमा पर्नु भएको छ। केही एक दुईजनाको फाइदाको लागि यो राज्यले जुन कदम चालेको छ यो अत्यन्तै गलत कदम भएको छ। आज पनि हामी चुप बस्यौँ भने तपाईँ हामी जनतालाई यसरी नै दुःख दिनेछ। हेर्नुहोस् त, आज ती व्यापार व्यवसाय गर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कति गाह्रो भएको छ। जब इलेक्ट्रिक छैन, जब लाइनै छैन भने उहाँहरूले कसरी व्यापार गर्नुहुन्छ, कसरी व्यवसाय गर्नुहुन्छ? यिनीहरूको यो ठुलो रणनीति छ, ठुलो राजनीति छ। त्यसैले गर्दाखेरि तपाईँ हामी अब चुप बस्न हुँदैन। यो राज्यले तपाईँ हामीमाथि पटक पटक दमन गरिरहेको छ। तपाईँ हाम्रो खुन र पसिनाको रेमिटेन्सले आफू पेट भर्ने काम गरेको छ, तर नेपाली जनता युवाहरूमाथि पटक पटक अन्याय र अत्याचार गरेको छ। हामी नेपाली युवाहरूमाथि त अन्याय अत्याचार गरो गरो, नेपालमा बस्नुभएका तमाम हाम्रो बुवा आमा परिवारहरू पनि मारमा पर्नु भएको छ। न त उहाँहरू पनि आफ्नो सन्तानसँग राम्ररी कुरा गर्नु पाउनु भएको छ, न त परदेशबाट आफ्नो देशमा राम्ररी कुरा गर्नु पाएका छौँ। यो सत्य यथार्थ हो। मैले भोगिरहेको कुराहरू गरिरहेको छु। अन्धकार भयो भयो, आज हामीले भनेको समयमा कल गर्न पाइरहेका छैनौँ। कहिलेकाहीँ भवितव्य आपतकालीन अवस्थामा लाइन नहुनु बेग्लै कुरा छ। जसरी यो राज्यले हामीमाथि दमन गरिरहेको छ, यसको विरुद्धमा तपाईँ हामी एकबद्धता भएर अगाडि बढ्नै पर्छ, अगाडि जाग्नै पर्छ। नत्र भनेदेखि यिनीहरूले यसै गरी तपाईँ हामीमाथि अन्याय अत्याचार गरि नै रहनेछ। हेर्नुहोस् त, आज हामी परदेशबाट आफ्नो परिवारसँग, आफ्नो बुवा आमासँग, आफ्नो श्रीमती छोराछोरीसँग कुरा गर्नुलाई, श्रीमानसँग कुरा गर्नुको लागि कति गाह्रो भइरहेको छ। यो वातावरण गराउने भनेकै केपी ओली अनि ऊर्जा मन्त्री दीपक खड्का यिनीहरू नै हुन्। अब म यो राज्यलाई एउटा चेतावनी दिन्छु कि ऊर्जा मन्त्री दीपक खड्काको पद बर्खास्त गरिदे, त्यस्तै गरेर हितेन्द्र देव शाक्यको पद बर्खास्त गरिदे। अब कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउन जरुरी छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी एकबद्धता भएर हामीले कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउने अभियानमा लागौँ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।